फेसबुकमा शान्तिजी पनि त्यही, तर यो मेकअपलाई जोर मेकअप गरे उसले। अब म सिनेमाटोग्राफर, डिओपी जे भन्दा पनि भयो।
मैले त अब बोल्नुभन्दा नि मेरो कामैले देखाउनु पर्ने हुन्छ होइन। एउटा कुरा इम्प्रेसिभ, नेपालमै बसिरहेका प्रड्युसरहरू, डाइरेक्टरहरूले एउटा फिल्म प्रिपरेसन गर्छौँ होइन। अब आजभन्दा 30 दिन पछाडि चाहिँ हामी फ्लोरमा जाने भन्छौँ, तर 30 दिन कहिले पनि हुँदैन। बसिरहेका छौँ हामी रात दिन, हाम्रो बाटो यही हो, हामी यहीँ रात दिन नै बसि।
पहिल्यैदेखि भन्दाखेरि त्यो सर्ट फिल्म बनाउँदाखेरि चाहिँ मेरो फिचर फिल्म बनाउने चाहिँ त्यतिखेर प्लान भइसकेको थियो। भन्दा त्यो सर्ट फिल्म चाहिँ मेरो लागि चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ मेरो लागि फिल्म स्कुल थियो। दुईवटा अप्सन थियो हजुरको, एउटा चाहिँ कि फिल्म स्कुल जाने होइन, बच्चाहरूसँग बसेर क्लासमा पढ्ने, त्यो चाहिँ मलाई गर्न मन थिएन। अब भन्छ नि स्विमिङ खेल्नको लागि बेस्ट थिङ is किताब पढ्ने होइन कि पानीमा हाम फाल्ने कि। गएर मैले दुईवटा सर्ट फिल्म बनाएँ, राम्रो राम्रो कलाकारहरू लिएर, त्यसबाट सिकेर अनि त्यसपछि अनि आँटेर चाहिँ मैले नेपाल आएर नेपाली दाजुभाइहरूसँग बसेर यसो कोलाबरेट गरौँ भन्ने हिसाबले अनि आएर 8 महिना बसेर 4 वर्षको छोरालाई अमेरिकामा छोडेर आएर गरेको। सुरुमा चाहिँ प्यासन प्रोजेक्ट भएर सुरु भयो। अब तर मलाई त एज अ करियर गर्न पनि मन छ, किनभने म अमेरिकामा बसेर धेरै भइसक्यो। अब त्यहाँ त्यही त हो नि, अब त्यहाँ साधारणै काम गरे पनि अब इकोनोमिकली त्यहाँ राम्रै हुन्छ भनेपछि म अब त्यहाँ कलेज सलेज गएर राम्रै काम गरेर बसेको मान्छे होइन। अब यहाँको मार्केट हामीलाई सबै थाहा छैन होइन। गर्दाखेरि फाइनेन्सियली चाहिँ अब अल अफ अ सडन त्यहाँ छोडेर यहाँ आउने त्यो फिजिबिलिटी पनि छैन हामीलाई अहिले, त्यो गर्न पनि सकिँदैन, इकोनोमिकली सकिँदैन। तर कस्तो भनेदेखि अलिक ब्रड स्कोपमा चाहिँ अब एउटा ब्रिज जस्तो एउटा केही गर्न सकिन्छ कि नेपाली फिल्ममा खालि सीमित यहाँ नराखेर यसको युनिभर्सल अपिल राखेर अरू इन्भेस्टरहरूलाई पनि राखेर हुन्छ नि भोलिको लागि अलिकति मार्केटेबल खालको फिल्महरू जस्तो आमिर खानले गर्छन् अहिले तत्कालै होइन कि भोलि पर्सि जस्तो हाम्रो लुटको निश्चलजीले गर्नुभएको छ होइन, त्यस्तो किसिमले कालो पोथी भयो, त्यस्तो गर्न सकिन्छ कि भने नेपाललाई पनि किन म्यापमा नल्याउने भन्ने हिसाबले पनि लार्जर स्कोपको लागि खालि एउटा फिल्म यहाँ बनाएर पैसा कमाउने बस्ने भन्ने होइन कि त्यो सिरियसली बसेर वर्कसप राखेर ड्यु डिलिजेन्स होइन गरेर होमवर्क गरेर स्क्रिप्टहरू पुरा त्यो फाइन ट्युन गरेर हुन्छ नि एकदम राम्रो तरिकाले गर्न सक्यो भने चाहिँ हामीले गर्न सक्छौँ कि हामी सक्षम छौँ। को आफ्नोको चाहिँ अलिकति यसको फिलोसफिकल कनोटेसन छ हजुरको। यो फिलोसफिकल कनोटेसन चाहिँ कस्तो भनेदेखि अब at the end of the day के रहेछ त, मान्छे जन्मिन्छन्, ठुलो हुन्छन्, एम्बिसनको लागि दौडिन्छन्, प्यासन डक्टर इन्जिनियर भन्यो 8 वर्ष लगाएर गर्छन् होइन, भोलि गएर के रहेछ त भन्दाखेरि आखिर जानु परिहाल्छ, के लिएर जानु त होइन। अनि त्यो चाहिँ त्यो सन्दर्भमा भयो। यो चाहिँ स्पेसिफिकली मुभी चाहिँ नाताको सन्दर्भमा भन्छ नि, त मेरो म तेरो, बच्चा पाउन सक्दैन अर्को अडप्ट गर्छु मेरो होला कि भनेर, अब हुन्छ कि हुँदैन फिल्म हेरेपछि थाहा हुन्छ। गर्दाखेरि को रहेछ त आफ्नो भन्ने।
फिल्म बनाउनु भएको छ। अब यसको फर्स्ट टिजर जुन आएको थियो होइन, that was quite impressive जस्तो नै लाग्यो मलाई। अनि मलाई पर्सनली चाहिँ it was different from अहिलेसम्म जे जति ट्रेलरहरू हेरेर हुन्थ्यो त्योभन्दा अलिकति फरक थियो। काहीँ कारण के थियो भन्दाखेरि the way every actor, the way presented होइन, अनि उनीहरूलाई चाहिँ एउटा स्टोरीमा बाँधेर अगाडि जसरी लगाउनु खोजिएको छ होइन, that's quite impressive and I'm hoping the movie is good as well. अब डिस्ट्रिब्युसनको सेक्टरमा भन्दाखेरि त हामीले सकेसम्म राम्रो सोजहरू मिलाउन खोज्छौँ र धेरैभन्दा धेरै थिएटर्सहरू मिलाउन खोज्ने हो। पपकर्न पिक्चर्सले चाहिँ एटलिस्ट हामीले लिएको फिल्महरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै कसरी चाहिँ बेटर गर्न सकिन्छ र फिल्म मेकरलाई, प्रड्युसरलाई चाहिँ कसरी फाइदा हुन्छ भन्ने सोचको साथ हामी लागेको हुनाले चाहिँ त्यही कुराको चाहिँ कोसिस हामी गर्छौँ। हुन त अब अरू धेरै फिल्महरू पनि लाग्दैछ अरे, let's see. अब एक आपसमा फिल्महरू यसरी भिड्दाखेरि अलिकति गाह्रो नै हुन्छ जहिले पनि होइन, तर एट the and जुन फिल्म राम्रो छ त्यो फिल्म चल्छ र चल्नलाई हामीले चाहिँ कुनै पनि कसर बाँकी राख्नु हुँदैन जस्तो लाग्छ। इफ कुनै film deserves to be publicized, हामीले कन्जुसाइ नगरिकन गर्नुपर्छ।
को आफ्नो एउटा तपाईँको पारिवारिक ड्रामा हो होइन, सोसल ड्रामा भन्छु म होइन, फ्यामिली ड्रामा फिल्म हो। दुईटा परिवारको बिचमा एउटा बच्चाले ल्याउने द्वन्द्व, एउटा बच्चाले ल्याउने विकास गर्ने सम्बन्धको कथा हो। एउटा एक्टर भएर हामीले हरेक किसिमको रोल गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। एउटा एक्ट्रेसको त झन् तपाईँको करियर कति छोटो हुन्छ होइन, यो करियरमा मैले जति काम पाउँछु सबै डिफ्रेन्ट होस्। सिनेमामा तपाईँले हेर्दाखेरि ऋचा शर्मा देखिनु भएन, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हुनेछ मेरो लागि चाहिँ होइन। र त्यसकै कोसिसमा चाहिँ हरेकचोटि म अरू नै केही हुने प्रयास गर्छु है। अब सफल बनाउने नबनाउने चाहिँ फेरि दर्शकको हातमा छ त्यसलाई। म त एकदमै हेर्नु सिनेमा हेर्दाखेरि पनि र बन्दाखेरि पनि म अलिकति कन्फ्युज स्टेटमा थिएँ कि के भइरहेछ, कस्तो खालको सिनेमा, के भयो सिनेमा कस्तो त मलाई थाहा थियो, तर यो के सर्ट लिएर होला, किन यस्तो लिएर होला, किन यो बोल्न लगाइरह होला भन्ने चिजहरू कति कुरा हामीलाई एक्सप्लेन नगरी लिनुहुन्थ्यो। तर सिनेमा हेरेपछि हामीले बुझ्यौँ कि उहाँले हरेक जुन चिज गर्नुभएको छ त्यसको पछाडि केही मिनिङ छ क्या, त्यो त्यतिकै गरेको होइन भनेर। त्यो जुन बच्चा जसको वरिपरि फिल्म घुमेको छ उसको आमा, कविनकी आमा को भूमिकामा तपाईँले मलाई देख्नुहुनेछ।